उकाली चढौला,
ओह्राली झरौला,
साथ भन्ज्याङ भने पनि
त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
आदरणीय दर्शकवृन्द नमस्कार, माइकोलिङ मुभी मिडियाको युट्युब च्यानलमा स्वागत छ। आज मैले त्यस्तो प्रतिभाशाली व्यक्ति तपाईँहरूमाझ उपस्थित गराउँदैछु।
गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा।
कालो लामो परेली केश, छाल परे कलिलो मायामा।
म त सानो गाउँको मान्छे भन्ने गीतबाट चर्चामा आउन सफल भनौँ अथवा त्यही गीतले उहाँलाई अझ चिनाउँछ शनी बिश्वकर्माजी हुनुहुन्छ र नेपाल गोल्डन आइडल सिजन 6 मा अहिले टप 7 मा पर्न सफल बिशाखा शाही हुनुहुन्छ। दुईजना जोडीलाई म उपस्थित गराएको छु, निकै नै राम्रा राम्रा हुनुहुन्छ,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
एकदमै क्युट हुनुहुन्छ।
क्युट हुनुहुन्छ है।
हजुर,
अनि उहाँ कस्तो हुनुहुन्छ शनीजी?
ठिक, ह्यान्डसम।
ह्यान्डसम हुनुहुन्छ है।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
नछुट्ने त भन्छौँ हामी,
नछुट्ने त भन्छौ हामी, छुटेका
छुटे कति रुने होला।
रुने होला।
र आज मिठो गीत गाएर सुनाउँदै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द स्वागत गरौँ यी दुई जोडीलाई। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
कति राम्रो राम्रो भएर आउनु भएको छ। स्कुल ड्रेसमा हुनुहुन्छ तपाईँ?
हजुर,
स्कुलबाट आएको कि स्कुल जान लागेको कि के हो?
स्कुलबाट आएको।
स्कुलबाट आएको है। अनि शनी बिश्वकर्माजी के छ हालखबर? सन्चै हुनुहुन्छ है?
हजुर, सबै सन्चै छ।
गोल्डन आइडलको यात्रा कस्तो भइरहेको छ?
राम्रो भइरहेको छ। टप 7 मा पुग्न सफल भएकी छु।
ए टप 7 सम्म आइपुग्नु भयो है।
हजुर,
कतिको खुसी हुनुहुन्छ टप 7 सम्म आइपुग्दा?
धेरै एकदमै खुसी लागेको छ।
हो। अनि हाम्रो शनी बिश्वकर्मालाई देख्नु भएको थियो, चिन्नु भएको थियो तपाईँले? युट्युबमा भिडियोहरू हेर्नु भएको थियो होला है?
हजुर, उहाँको एउटा भिडियो फेसबुक पेजमा हेरेको थिएँ।
ए फेसबुक पेजमा हेर्नु भएको थियो। अनि तपाईँले चिन्नुहुन्छ बिशाखा शाहीलाई? सुन्नु भएको थियो है?
नै फर्स्ट टाइम हो भनौँ न।
ए फर्स्ट टाइम देख्नुभयो है?
हजुर,
कस्तो लाग्यो देखेर?
एकदमै क्युट हुनुहुन्छ।
क्युट हुनुहुन्छ है।
हजुर,
अनि उहाँ कस्तो हुनुहुन्छ शनीजी?
ठिक, ह्यान्डसम।
ह्यान्डसम हुनुहुन्छ है। आदरणीय दर्शकहरू, माइकोलिङ मुभी मिडियाको युट्युब च्यानलमा हुन्छ। निकै नै रमाइलो हुनेवाला छ आज। यो भिडियोलाई पुरासम्म हेरिदिनु होला र साथ दिनुहोला। भर्खरै चर्चामा एकदम आइरहनु भएको छ। तपाईँको पछिल्लो समय तपाईँले गुनगुनाउने एउटा गीत अहिले एकदमै चल्यो है, त्यो तपाईँले गाइरहेको गीत के गीत रे त्यो?
म त सानो गाउँको मान्छे।
म त सानो गाउँको मान्छे, एउटा गाइदिनु है अलिकता।
हुन्छ।
ल,
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते।
निकै नै राम्रो, ताली पिट्नु पऱ्यो त। मन पऱ्यो कि नै विशाखालाई?
राम्रो लाग्यो, मन पर्यो।
राम्रो लाग्यो है।
हजुर,
अब उहाँले त गाइसक्नुभयो, अब आफूले पनि गाएर सुनाउनु पऱ्यो नि त दर्शकवृन्दहरूलाई, कस्तो छ तपाईँको स्वर, दर्शकवृन्दले पनि सुन्नु पऱ्यो नि है।
तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला। Thank you.
कस्तो लाग्यो शनीलाई?
मलाई एकदमै मनपर्ने गीत गाउनुभयो, न्यायपूर्वक नै गाउनुभयो, खुसी लाग्यो।
हो, एकदमै मनपर्छ है यो गीत,
हजुर, एकदमै मनपर्छ मलाई पनि, स्वरूप नै मेरो फेभरेट नै हो।
हो नि?
हजुर,
अलिकति तपाईँले पनि यो गीत गाइदिनु न थोरै, तपाईँले पनि साथ दिनु है। ल
ल ब्याक सपोर्टर।
सँगै गाउँ न त है।
ल सँगै गाउने ल।
तिमी कसको हुने होला,
मनी कसको हुने होला,
नछुट्ने त भन्छौँ हामी,
नछुट्ने त भन्छौ हामी, छुटे
छुटे कति रुने होला, छुटे कति रुने होला।
रुने हो, छुटे कति रुने हो।
कस्तो राम्रो है, दुवैजनाले कति राम्रो गीत गाउनुभयो साँच्चै है। जिन्दगीमा यस्तो परेछ शनी, छुटे कति रुने होला भन्ने कुनै छेड त्यस्तो त परेन?
त्यस्तो क्षण परेको छैन अझै।
परेछ होला, उसलाई परेछ होला है,
छैन।
छैन सर, मलाई चाहिँ कहाँ पढ्नु
त्यस्तै लाग्यो मलाई त।
छैन।
कतिमा पढ्दै हुनुहुन्छ विशाखाजी अहिले?
9
नाइनमा है। नाइनमा पढ्दै गरेको त अब पक्कै पनि छैन होला है।
छैन।
छैन, तपाईँको पनि छैन है त्यसो भए।
हजुर छैन।
निकै नै रमाइलो भइरहेको छ धन्य दर्शकवृन्द। र सुन्दर एउटा राम्रो जोडी छ र नवप्रतिभावान व्यक्तिहरू भन्न म रुचाएँ है। बिशाखा पनि अहिले नेपाल गोल्डन आइडलबाट अहिले चर्चामा आउँदै हुनुहुन्छ र शनी बिश्वकर्मा एउटा नवप्रतिभा अहिले युट्युबमा भाइरल भइरहनु भएको छ। कस्तो लागिरहेछ शनी अहिले युट्युबमा छाइरहँदा?
युट्युबमा छाइराख्दा फेसबुक लाइटहरूमा धेरैले कमेन्ट गरेको हुन्छन् है, खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर।
अनि बिशाखा शाही Nepal golden idol season 6 को टप 7 मा परिरहनु भएको छ।
हजुर 6। हजुर,
अनि दर्शकवृन्दहरूलाई भन्नु पर्यो आफ्नो भोटिङ कोड के छ, भोट त सुरु भयो होला।
यदि मलाई अझै पनि अगाडि टप 5 नभए टप फिनालेसम्म पुगाउन चाहनुहुन्छ भने मलाई भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा गएर क्यापिटल NGI space BS 16 16 मेरो कोड रहेको छ र यसलाई हजुरले 33001मा सेन्ड गर्न सक्नुहुन्छ। सो प्लिज मलाई भोट गर्नुहोला भन्न चाहन्छु सम्पूर्णलाई।
ल एउटा मिठो गीत गाइदिनुहोस्। त्यो गीत सुनेपछि दर्शकवृन्दलाई लागोस् कि पक्कै पनि बिशाखा शाहीलाई भोट गर्दा भोट खेर नजाओस्। ल
गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, कालो लामो परेली केश छाला पर्यो कालिलो मायामा, गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा।
निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, मोती बन्यो कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। Thank you.
निदै लाग्यो मलाई त। कस्तो लाग्यो शनी?
एकदमै राम्रो गाउनुभएको छ।
मलाई त निद लाग्यो शनी। यो गायक को हुनुहुन्छ यसको, यो गीतको?
यसको ओरिजिनल त गुलाम अली।
ए गुलाम अली है।
हजुर, पाकिस्तानी।
मनपर्छ यो गीत? आउँछ?
हजुर, मनपर्छ।
थोरै आउँछ?
हजुर।
थोरै अलिकति टुक्का उसको लागि डेलिकेट
डेडिकेसन
है।
ल ल, हस्।
ल।
गजलुती ठुला ठुला आँखा तिर बनी बसियो दिलैमा, कालो लामो परेली केस छाल परे कलिलो मायामा। गजलुती ठुला ठुला आँखा तिर बनी बसियो दिलैमा, तिर बनी बसियो दिलैमा।
निकै नै राम्रो है,
Thank you.
राम्रो।
राम्रो छ है।
हजुर।
आफूले राम्रो गा जस्तो लाग्यो कि शनीले राम्रो गा जस्तो लाग्यो? के लाग्छ?
अब उसले अनि उहाँले।
उहाँले गाएको जस्तो लाग्यो है।
हजुर।
अनि अब म तपाईँलाई एउटा गीत दिन्छु, दुईवटा गीत दिन्छु है, त्यसमा तपाईँहरूले ड्युट गर्ने है, सँगै गाउने है।
हजुर, ठिक छ।
शनी रेडी हुनुहुन्छ?
हस्, रेडी छ।
थोरै थोरै गाए पनि हुन्छ है। तिमी रोएको पल तिमीलाईमा सुरु कसले गर्ने? उहाँले गर्नुहुन्छ है। ल,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यदि कुरा जान तिमी मैले भन मान, तिमी मलाई आफ्नो ठान तिमी।
यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी।
सुनको महल छैन होला धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु, तर मायाले जीवन भरिदिन सक्छु।
वाउ, एकदमै राम्रो, एकदम मलाई त बहुत मन पर्यो। अब मैले एउटा अर्को गीत दिन्छु, त्यो गीतलाई फेरि सँगै गाउनुहुन्छ र हामीसँग धेरै समय पनि छैन है। उकाली चढौला थाहा छ है यो गीत? ल, कसले सुरु गर्ने? उकाली चढौला।
उकाली चढौला
ओह्राली झरौला,
साथ भन्ज्याङ भने पनि
त्यो पनि तरौला,
तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
ज्यानै दिदिउँला, लागि हो भने ज्यानै दिदिउँला।
कति मिठो है दुवैजनाको स्वर, पक्कै पनि आदरणीय दर्शकवृन्द तपाईँहरूलाई मन परिसकेको छ है। र अब भने हामी कार्यक्रमबाट बिदा हुन्छौँ है, छुट्टिन्छौँ है।
हस्,
छुट्टिन मन त छैन है, तर त्यही पनि छुट्टिन मन लागिरहेको छ।
हजुर।
छुट्टिन मन छ, बसेर गीत गाइरहनु मन छ है, तर पनि अब हामीसँग धेरै समय छैन नि त है।
छैन।
उहाँलाई पनि तयारी गर्नु छ नेपाल गोल्डन आइडल सिजन 6 को है।
हजुर,
शनी पनि अब आफ्नो गीत रेकर्डिङ कार्यलाई अगाडि बढाउँदैछन् मैले सुनेअनुसार है शनी?
हजुर।
अब भने आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमबाट बिदा हुन्छौँ र यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया यो भिडियोलाई मन परेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरैभन्दा धेरै लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला यो युट्युब च्यानललाई भन्दै म भोजराज थापा पनि बिदा हुन्छु। नमस्ते।